All right, let's get started with your today's class. We will be starting from the portion where we left in your previous class, and the question is the method learn overrides. अब overrides को concept आयो भने यसलाई भन्छ polymorphism. The parent class method and increases the parent class method. Parent class को method ले इन्टेलिजेन्सलाई चाहिँ इन्क्रिज गर्छ depending on the characters element. अब पेरेन्टको कुन चाहिँ क्लासले चाहिँ parent class, the method overrides the parent class method and increases the intelligence depending on the characters element. अब क्यारेक्टर्सको एलिमेन्टमा डिपेन्ड गरेर तिम्रो जुन क्यारेक्टर छ त्यो क्यारेक्टरको एलिमेन्टमा डिपेन्ड गर्छ र त्यो क्यारेक्टरको एलिमेन्ट जे हुन्छ त्यसको अकर्डिङ चाहिँ के गर्छ भने यसले चाहिँ इन्टेलिजेन्सलाई इन्क्रिज गर्छ। इन्टेलिजेन्सलाई चाहिँ ओभरराइड गर्छ भन्नुको मिनिङ माथिको एउटा मेथड छ, त्यो जुन मेथडको नो लर्न हो, त्यो लर्न मेथडलाई चाहिँ ओभरराइड गर्न पर्यो। If the element is fire or water, self dot underscore underscore element भन्न पर्यो है। हामीले इनसाइड अफ the class सबै काम गरिरहेको छौँ। Self dot underscore underscore element is fire or water, इन्टेलिजेन्सलाई चाहिँ इन्क्रिज गर्न पर्यो बाई 20%। 20%ले चाहिँ इन्टेलिजेन्सलाई चाहिँ हामीले के गर्न पर्यो, इन्क्रिज गर्न पर्यो। अब इन्क्रिज गर्नको लागि हामीले पहिले त इन्टेलिजेन्सलाई एक्सेस गर्न पर्यो कि परेन? इन्टेलिजेन्सलाई एक्सेस गर्न पर्यो।
त्यस्तै।
अब त्यो इन्टेलिजेन्सलाई हामीले, त्यो इन्टेलिजेन्स फेरि कहाँ, इन्टेलिजेन्सलाई हामीले कसरी पाउँछौँ? पेरेन्ट क्लासको, हाम्रो जुन पेरेन्ट क्लास छ त्यो पेरेन्ट क्लासको गेट मेथड युज गर्यो भने पछाडि हामीले के पाउँछौँ त? पुरानो इन्टेलिजेन्स पाउँछौँ अनि त्यो इन्टेलिजेन्सलाई चाहिँ बढाउन पर्यो। कन्सेप्ट सुन है। आफ्टर that फेरि यदि एलिमेन्ट is your अर्थ भयो भने पनि same thing goes for this as well. यदि फर्स्टमा चाहिँ तिमीले इन्टेलिजेन्सलाई एक्सेस गर्न पर्यो जुन चाहिँ पेरेन्ट क्लासमा छ, पेरेन्ट क्लासको कुरालाई एक्सेस गर्न पर्यो भने तिमीले मेथड युज गर्न पर्छ। अब इन्टेलिजेन्स पाउनलाई कुन चाहिँ मेथड युज गर्ने त्यो चाहिँ दिमागमा हुन पर्यो अनि त्यो मेथड युज गरेर हामीले इन्टेलिजेन्स पाउँछौँ। त्यो पाएको इन्टेलिजेन्सलाई चाहिँ 30%ले इन्क्रिज गरिदिन पर्यो अरे। इन्क्रिमेन्टको कन्सेप्ट त हामीले हिजो पनि पढिसकेकै छौँ।
दाइ।
नेक्स्ट कुरा भनेको, हजुर कसैले बोलाएको मलाई?
दाइ, के भन्छ, यो चाइल्ड क्लास भएपछि directly self dot underscore underscore intelligence गरेपछि आउँदैन र?
आउँदैन। क्लास चाइल्ड नै किन नहोस् तर तिम्रो आउटसाइड अर्को नयाँ क्लास सुरु गरिसक्यो, पुरानो क्लासबाट बाहिर निस्किसक्यो भने तिम्रो फेरि त्यहाँनिर कन्सेप्ट आउँछ इन्क्याप्सुलेसनको कि तिमीलाई पुरानो क्लासलाई चाहिँ के गर्नु दिँदैन भने पुरानो क्लासको जुन एट्रिब्युट्सहरू हुन्छ त्यो एट्रिब्युट्सलाई तिमीले डिरेक्टली अन्डरस्कोर अन्डरस्कोर गरेर तिमीले एक्सेस गर्न मिल्दैन है। म कसरी गर्ने अहिले यहाँनिर सिकाउँछु, कसरी गर्ने म सिकाउँछु।
ए, ओके दाइ। दाइ, अनि यहाँ के भन्छ, सुबितीले टेक्स्ट गरेको थियो च्याटमा।
तर म ए दाभिन्सीमा टेक्स्ट गरेको छु च्याट है। ओके मेरो बहिनी, दाभिन्सीमा नै ए स्टारमै गर ल। मैले चाहिँ अहिले दाभिन्सी यता छ, म अब अहिले चाहिँ मैले हेरिहालेँ, ए स्टारमै गर ल सुप्रीति बहिनी। ओके मेरो बहिनी, ओके ओके सुप्रीति बहिनी, ओके छ। भनौँ न लेफ्ट ह्यान्डमा भन्यो होइन बहिनीले, left hand, okay. Fortunately left ह्यान्डमा भएछ, राइट ह्यान्डमा भयो त प्रब्लम बनाइदिन्थ्यो फेरि। ओके सुप्रीति बहिनी, मजाले आनन्दसँग गर है। अब तिम्रो त्यो प्रब्लमलाई मैले बुझिसकेँ। नाउ अब म के कुरा गर्दै थिएँ भने हाम्रो डिस्कसन चाहिँ, our discussion was for your त्यो एक्सेसिङको रिलेटेड डिस्कसन थियो। त्यो एक्सेसिङको रिलेटेड डिस्कसन चाहिँ जब पनि तिमी कुनै पनि क्लासको बाहिर आइसक्यौ जहाँ चाहिँ तिमीलाई एट्रिब्युट्सलाई प्राइभेट बनाएको छौ भने जब when you are solving outside of that class, चाहे त्यो चाइल्ड क्लास नै किन नहोस्, you need to use your method है, जुन पेरेन्ट क्लासको मेथड हो त्यही मेथड चाहिँ युज गर्छौँ। इन our case अहिले इन्टेलिजेन्सको लागि हाम्रो मेथड भनेको गेट इन्टेलिजेन्स हो, राइट? अब गेट इन्टेलिजेन्स हो, त्यो युज गरेर हामीले एक्सेस गर्छौँ। एक्सेसिङ कसरी हुन्छ, I will show it after some time. अनि फर्स्टमा चाहिँ यो एउटा कन्सेप्ट चाहिँ बुझ्न पर्यो हामीले। अब फायर पनि होइन, वाटर पनि होइन, अर्थ पनि होइन भने 10%ले चाहिँ इन्क्रिमेन्ट गर्न पर्यो भने सिम्पल हाम्रो लजिक भनेको if else अनि एल्सवाला लजिक छ। अनि प्लस हामीले के गर्न पर्यो, एक्सेसिङ गर्छौँ, इन्क्रिमेन्ट गर्छौँ। सुन है गाइजहरू, हाम्रो स्टेप्सहरू मैले तिमीलाई if I write them down in your comments, यदि मैले कमेन्ट्समा लेखेँ भने अलराइट, मैले यदि हामीले अहिले यहाँनिर के के गर्न पर्ने छ भन्ने कुरा चाहिँ if I write them down in your comments, कमेन्ट्समा लेखेँ भने पछाडि चाहिँ हामीले फर्स्टमा एसइसी एसएसआइएन एक्सेसिङ गर्न पर्यो, युजिङ एक्सेसिङ युजिङ हाम्रो get using the method of parent class, parent क्लासको मेथड युज गरेर, पेरेन्ट क्लासको मेथड हामीले युज गरेर चाहिँ एक्सेसिङ केलाई एक्सेस गर्न पर्यो, इन्टेलिजेन्सलाई चाहिँ हामीले एक्सेस गर्न पर्यो। आफ्टर that अर्को कुरा चाहिँ के पनि छ भने हामीले एक्सेसिङ गर्न पर्यो। एक्सेसिङ गरेर incrementation, INCREMENTATION, incrementation using incrementation after accessing. Incrementation त हामीलाई थाहा छँदैछ। त्यस पछाडि हामीले फाइनल्ली के गर्न पर्यो, इन्क्रिमेन्टेसन मात्रै गरेर पनि भएन, त्यो कुरालाई सेट पनि गर्न पर्यो। Setting the incrementation using the setter of parent class कै हाम्रो सेटर छ, त्यो युज गरेर चाहिँ हामीले सेटरले इन्क्रिमेन्ट गर्यौँ। इन्क्रिमेन्ट गरेर स्टोर पनि गर्न पर्यो नि, पर्यो कि परेन? स्टोर पनि गर्न पर्यो भने त्यसलाई स्टोर पनि गर्छौँ हामीले। मैले यसलाई चाहिँ अलिकति बाहिर राख्छु। Command X, command V. Alright, हामीले यति काम गर्छौँ। अब let me redefine your, excuse मेरो घाँटी last. Let me redefine your learn. Okay, लर्नलाई चाहिँ रिडिफाइन गर्न पर्यो। You can see one symbol over here. यो सिम्बल तिम्रो यो लर्न थियो, यो लर्नलाई चाहिँ हामीले फेरि युज गर्दैछौँ। Over is overridden in magic character भनेको छ। यो ओभर रिडन भनेको यसमा केही चेन्जेसहरू चाहिँ हामीले गरिरहेको छौँ। अब let's go over here and after that त्यस पछाडि चाहिँ हामीले के गर्न पर्ने हो, चेक गर्न पर्यो। एलिमेन्ट चाहिँ के हो, if self dot underscore underscore element is equal to equal to हाम्रो fire fire or self. हामीलाई थाहा छैन यो फायर र self dot element pass गर्ने बेलामा ओके फायर नै पास गर्छ बाहिरबाट। Okay, fire or self dot underscore underscore my bad, self dot underscore underscore element is equal to equal to fire or water. Water भयो भने त्यस पछाडि के गर्न पर्यो भने अब हामीले इन्क्रिमेन्टेसन गर्न पर्यो। त्यो इन्क्रिमेन्टेसन गरेको कुरालाई चाहिँ हामीले अब तिमीले डाइरेक्टली यहाँनिर सेटर लगाएर काम गर्छौ भने पनि ठिक छ, अर एउटा कुनै भेरिएबलमा राखेर तिमीले लास्टमा गएर सेटरमा सेट गरिदिन्छौ भने पनि ठिक छ। Both of the answers are correct. So मैले चाहिँ के गर्छु भने हामीले इन्टेलिजेन्स बनाउनु पर्ने, इन्टेलिजेन्सलाई इन्क्रिमेन्ट गर्नुपर्ने हो। सो मैले final incrementation, final INTELLIGENC, final intelligence is equal to हाम्रो फर्स्टमा चाहिँ एक्सेस गर्न पर्यो। एक्सेसिङ हुन्छ तिम्रो सुपर जुन तिम्रो सुपर भन्ने फङ्सन छ, राइट, यो सुपर भन्ने फङ्सन छ, यो सुपर भन्ने फङ्सनबाट, सुपर भनेको के हो? पेरेन्ट हो। पेरेन्टको के चाहियो? पेरेन्टबाट गेट इन्टेलिजेन्स चाहियो। यहाँनिरको यो मैले जे हरकत गरेँ यो हरकत तिमीहरूले बुझ्यौ कि बुझेनौ मलाई भनिहाल त। हाम्रो इन्टेलिजेन्स कहाँ छ? पुरानो इन्टेलिजेन्स कहाँ छ? पेरेन्ट क्लासमा छ। यो भनेको मैले यसलाई तिमीले यो बिचको जुन यो डट छ, यो डटलाई चाहिँ तिमीले कसरी पढ भने यो डटलाई चाहिँ को भनेर पढ, पेरेन्ट क्लासको intelligence. Oh my bad, parent क्लासको इन्टेलिजेन्स, पेरेन्ट क्लास सुपरलाई चाहिँ पेरेन्ट क्लास भन, पेरेन्ट क्लासको इन्टेलिजेन्स, राइट। यो पेरेन्ट क्लासको इन्टेलिजेन्स जुन छ, यो पेरेन्ट क्लासको इन्टेलिजेन्सलाई मैले के गर्न पर्यो? 10%ले 20%ले इन्क्रिमेन्ट गर्न पर्यो भने टाइम्स 1.2 पनि गर्न मिल्छ। अर तिमीले हिजो हामीले जुन गरेको छौँ, मैले तिमीहरूले जुन सिकिरहेको छौ म त्यही नै गर्छु। सुपर यो सेम कुरालाई मैले कपी गर्न पर्ने हुन्छ यतापट्टि। सुपर डट गेट इन्टेलिजेन्सलाई I need to multiply it by 1 0 point multiply it by 0.2 ले चाहिँ मल्टिप्लाई गर्न पर्यो। अल राइट, ठिक छ। यहाँसम्म सबैजनाले यो यहाँनिरको कुरा बुझ्यौ कि बुझेनौ? फेरि भन।
यस दाइ।
बुझ्यो होइन? ल, पद्मनाभ, सुप्रीति बहिनीले पनि बुझ्यो होला, म प्रेसर छैन। पद्मनाभ भाइ, ल अब त्यस पछाडि एल if वाला कन्डिसनमा जान पर्यो।
यस्तै।
एल if अनि सेल्फ डट अन्डरस्कोर अन्डरस्कोर तिम्रो element is equal to equal to fire नभएर अर्थ भयो भने, अर्थ एआरडिएस अर्थ भयो भने चाहिँ के गर्ने? सेम कपी गर्छु मैले माथिको कोड। यो सबै कुरा हुन त म फेरि एकपल्ट गरेर देखाइदिन्छु, फेरि तिमीलाई सजिलो हुन्छ। फाइनल इन्टेलिजेन्स जुन छ त्यो फाइनल इन्टेलिजेन्सको भ्याल्युलाई I think मैले अलिकति यसलाई यता ल्याउन सक्छु नि त। ओके, अब जुन final INTELLIGENC final intelligence, let me copy this, पछि चाहिँ फेरि मिस्टेक नहोस् यसले गर्दा। Command V, final intelligence equals, फेरि हामीले पहिले सुपरबाट हाम्रो पेरेन्ट क्लासमा छ इन्टेलिजेन्स त, पेरेन्ट क्लासबाट मैले के गर्न पर्यो? पेरेन्ट क्लासबाट इन्टेलिजेन्स पाउन पर्यो अनि त्यसलाई चाहिँ प्लस गर्न, plus let me edit plus, अनि त्यस पछाडि PER super, अनि त्यस पछाडि dot get intelligence times 0.2। All right, यहाँनिर यो भयो एलिफ। अब एल्स यदि यो होइन भने अब त I think मैले कपी गरेँ भने पनि आरामसँग तिमीले बुझ्न सक्छौ। कमान्ड सी कमान्ड भी। अब यसलाई 0.2 ले माथि थियो, यहाँनिर 0.3 ले थियो, यहाँनिर चाहिँ 0.1 ले थियो। अल राइट, 0.1 ले गर्न पर्ने थियो। यो काम गरिसक्यौँ। हामीले के के काम गर्यौँ? एक्सेसिङ गर्यौँ, इन्क्रिमेन्टेसन पनि गर्यो। अब इन्क्रिमेन्टेसन र एक्सेसिङ मात्रै गरेर भएन, सेट पनि गर्न पर्यो। यो जुन इन्क्रिमेन्टेड भ्याल्यु थियो, set incrementation using setter of parent class. अब हामीले जुन इन्टेलिजेन्स छ त्यो नयाँ इन्टेलिजेन्सलाई सेट गर्नलाई हामीसँग कुन चाहिँ मेथड छ पेरेन्ट क्लासमा? You guys can see over here, parent मेथडमा set intelligence छ। यो सेट इन्टेलिजेन्समा चाहिँ हामीले न्यू इन्टेलिजेन्स पास गरिदियो भने हुँदो रहेछ। तर यो कसको हो? पेरेन्टको हो भने let's do it. कसरी युज गर्ने? अगाडि सुपर राख्ने। यहाँनिर हाम्रो सेलेक्सन स्टेटमेन्टभन्दा बाहिर आएर सुपर डट सेट इन्टेलिजेन्समा हामीले पास गर्न पर्यो एउटा parameter value, that is your new final intelligence, final intelligence. All right, अब यहाँनिरको यो कुरा बुझ्यौ कि बुझेनौ? ल मैले यहाँनिर जुन लास्ट लाइन गरेँ,
यस दाइ।
हामीले एक्सेसिङ गर्यो, इन्क्रिमेन्टेसन पनि गर्यो, तर त्यसलाई सेट त गरेको थिएनौँ भने हामीले त्यसलाई सेट गर्न पर्यो र यहाँनिर आएर हामीले सेटिङ पनि गरिदिइसक्यौँ। And that's all for your 4 marks I guess. 4 मार्क्सको question हो यो, 3 मार्क्सको क्वेसन रहेछ। एउटा राम्रो तिमीले इनहेरिटेन्सको क्वेसन चाहिँ पायो यहाँनिर। अल राइट, अब यतापट्टि आएर थोरै यसलाई डिक्रिमेन्ट गर्न मिल्छ, ओके डिक्रिज गरौँ। अब चाहिँ the program code to create a new instance of magic character with first magic. First magic चाहिँ क्रिएट गर्न पर्यो जसको नेम चाहिँ लाइट हुन्छ, डेट अफ बर्थ चाहिँ यो हुन्छ, एन्ड then after यो नेम भयो, डेट अफ बर्थ यो भयो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ हामीले के गर्न पर्यो भने म्याजिक क्यारेक्टर अनि त्यसपछि इन्टेलिजेन्स 75 राख्न पर्यो, स्पिड चाहिँ 22 एन्ड एलिमेन्ट is fire. अब ल ठिक छ, हामीले एउटा यहाँनिर क्रिएट गरेकै छौँ, एउटा हाम्रो यहाँनिर अब्जेक्ट क्रिएट भएको छ। अब यहाँनिर आएर फर्स्ट म्याजिक क्यारेक्टर भन्ने नेम राखेर चाहिँ फर्स्ट म्याजिक भनेर चाहिँ क्रिएट गर्न पर्यो रे। Let's do it. First magic मैले यही कपी गरेँ, र तिमीहरूले चाहिँ लेख्ने बानी बसाउने, फाइनलमा तिमीले कपी गर्न मिल्दैन। मैले यहाँ अहिले टाइम सेभ गर्नलाई मात्र कपी गरिरहेको हो। फर्स्ट म्याजिकले कुन चाहिँ हाम्रो पेरेन्ट, कुन चाहिँ क्लासको म्याजिक क्यारेक्टरको म्याजिक क्यारेक्टर, अनि त्यस पछाडि यसमा के के पास गर्न पर्यो, लाइट, LIGHT light भन्ने एलिमेन्ट छ, लाइट भन्ने एलिमेन्ट छ। आफ्टर that तिम्रो डेट अफ बर्थ छ। अब डेट अफ बर्थको लागि डेट टाइम छँदैछ हामीसँग, date time, my god, date time dot date, अनि यसमा राख्न पर्यो हाम्रो कति भन्दा 2018, 2018 comma after that we need 2018 अनि मार्च, जनवरी, फेब्रुअरी, मार्च 3, अनि त्यसपछि कमा हाम्रो डे भनेको चाहिँ 3 मार्च 3 3 रहेछ, राइट, 3 3 भयो। अनि इन्टेलिजेन्स भनेको चाहिँ हाम्रो we all know यो भनेको कुन चाहिँ हो डेट, हाम्रो कुन चाहिँ डेटा टाइपको हो, that is of real data type. So मैले 75.0 राख्न पर्यो। अनि एलिमेन्ट भनेको चाहिँ मैले सबै स्मलमा राख्न पर्यो, किनकि मैले माथि सबै स्मलमा कम्पेरिजन गरिरहेको छु। यहाँनिर मैले फायर राख्छु, अरू तिमीले यहाँनिर डट लोवर गरेको भए पनि हुन्थ्यो, ठिकै छ, नो प्रब्लम। अब यो फायर राखे पछाडि पहिले अब यो गरौँ, अनि टेस्ट your programme अनि write program to call the learn method. हामीले यति काम गरिसक्यौँ है। अब चाहिँ लर्न मेथड चाहिँ कल गर्न पर्यो for the character created in part D. अब लर्न मेथड चाहिँ हामीले अब यसको लागि कल गरौँ, first magic dot learn. First म्याजिकको लागि लर्न मेथड पनि कल गऱ्यौँ, यो वाला प्रोग्राम पनि भयो। Output the name, age and intelligence of the character in an appropriate message. अब हामीले फर्स्टमा चाहिँ कसको नेम भनेको छ, म्याजिक क्यारेक्टरको। मैले म्याजिक नेम भन्ने एउटा भेरिएबल बनाएँ, म्याजिक नेम भन्ने भेरिएबल बनाएँ। हाम्रो फर्स्ट क्यारेक्टर डट, फर्स्ट क्यारेक्टरको डट गेट नेम छ। अनि म्याजिक क्यारेक्टर म्याजिकको I need age as well. Magic age भने पछाडि first magic dot return age छ। अनि म्याजिकको I need intelligence, INTLL intelligence भनेको first magic dot get intelligence छ हामीसँग, यस गेट इन्टेलिजेन्स छ। आफ्टर that मैले एउटा अप्रोप्रिएट मेसेजमा चाहिँ प्रिन्ट गर्न पर्यो। Print, let me write the name of the, oh my god, the name of the character, the name of the character is comma is magic name अनि कमा अनि यो, अनि त्यस पछाडि name of the character is यो भयो, it is कति इयर्स ओल्ड भने magic age comma years, magic age comma YEARS years old, it is magic name भयो। अनि त्यस पछाडि it is यति years old, appropriate message बनाउनलाई। अनि intelligence value it's I अहिले INTELLIGENCE, its intelligence is यो भयो गेट हाम्रो इन्टेलिजेन्स म्याजिक इन्टेल छ, AGIC magic intel. All right guys, यो हो हाम्रो सबै कोडको लास्ट पार्ट भनेको चाहिँ यो हो। अब योमा हाम्रो सबै कुरा पर्फेक्टली काम गरिरहेको छ भने हाम्रो सबै methods and all this things are correct. छैन भने we will correct them. Let's see, let's hope हाम्रो सबै करेक्ट आउँछ। एक्सपेक्टेसन चाहिँ हाम्रो के हो भने अब नेममा आउन पर्यो, हाम्रो लाइट आउन पर्यो, अनि त्यस पछाडि 2023 minus 2020, 2023 minus 2018 गऱ्यो भने 5 इयर्स ओल्ड आउन पर्यो। आफ्टर that 2018 नै थियो होइन, यो 2018। अनि 75 छ इन्टेलिजेन्स। अब हाम्रो एलिमेन्ट फायर हो भने कतिले चाहिँ इन्क्रिमेन्ट हुन पर्ने हाम्रो इन्टेलिजेन्स। स्पिड राखेन कि मैले स्पिड राखेन छु यहाँ, छ्या स्पिड चाहिँ 22 भनिरहेको छ। स्पिड पछाडि यो हाम्रो एलिमेन्ट छ, स्पिड भनेको कमा 22 कमा अनि त्यस पछाडि एलिमेन्ट भनेको फायर, फायर। अल राइट, यहाँनिर देख्न सक्छौँ मैले यहाँनिर स्पिड छुट्याएको थिएँ, मैले हेर्दा हेर्दै भेटाएँ त्यहाँनिर स्पिड अनि त्यस पछाडि एलिमेन्ट फायर छ। अल राइट, अब यो राखिसके पछाडि अब हाम्रो 75 छ। 75 चाहिँ हाम्रो फायर हुने बेलामा कतिले इन्क्रिमेन्ट हुन पर्यो, 20%ले इन्क्रिमेन्ट हुन पर्यो भने 70 टाइम्स 1.2 गर्दाखेरि मैले 90 चाहिँ पाउन पर्ने हो। अब let's see
यस मिल्यो।
मिल्यो।
यस दाइ।
अब हेरौँ, the name of the character is Light, it is 5 years old, its intelligence is 90.4। Everything हाम्रो पर्फेक्टली काम गरिरहेको छ भने कोड तिमीहरूले आफ्नो पनि हेर, आफ्नोमा पनि 90 आइरहेको छ कि नै, 90 आयो भने चाहिँ बेस्ट भइहाल्यो। ल पद्मनाभ भाइ तिम्रो के आयो?
एकछिन है दाइ।
ल ल हुन्छ, take your time, take your time. All right guys, let's start with your another paper. आज चाहिँ we will be solving हाम्रो सेम इयरको paper 4-1. Again, question number 1 is related to your recursion. We will be making a dedicated class for your recursion concept and practice. For now, we will leave it and jump to our next question, which is of your queue. अब queue को concept चाहिँ I think हामीले योभन्दा अगाडि स्ट्याक गऱ्यौँ, यस स्ट्याक गऱ्यौँ। अब आज चाहिँ we will be solving queue भने you guys can expect यो लेभलको queue को क्वेसन चाहिँ in your examination as well. ल, a linear queue is implemented using 1D array queue. Queue भन्ने हाम्रो जुन एरे छ त्यो एरेले चाहिँ इम्प्लिमेन्ट भइरहेको छ 1D array क्यूले। अब अस्ति चाहिँ हाम्रो एउटा के कुरा थियो भने जुन त्यो ग्लोबल भन्ने कन्सेप्ट थियो, हामीले बाहिर पनि ग्लोबल गर्न पर्दैन र भन्ने कुरा चाहिँ गरिरहेको थियौँ। अब त्यो रिलेटेड डिस्कसन चाहिँ आज हामीले गर्छौँ। अस्ति चाहिँ हामीले तिमीहरूले के भन्दै थियौ भने ओके पहिले क्वेसन पढौँ अनि त्यसपछि गरौँला। A linear implemented 1D array queue, the index of the first element in the array is queue. First element चाहिँ 0 बाट स्टार्ट हुन्छ एरेमा, क्यू को एरेमा भनिरहेको छ। Write program code to declare the queue, a global array with space to store 50 IDs of type string. Type string को चाहिँ हुन पर्यो रे। हेड पोइन्टर भनेको पनि global variable to point to the free element in the queue, initialize to -1. -1 मा चाहिँ इनिसियलाइज भएको हुन्छ इफ तिम्रो चाहिँ एम्टी हो भने पछाडि, तिम्रो यदि क्यू चाहिँ एम्टी हो भने चाहिँ -1 मा पोइन्ट गरिरहेको हुन्छ। टेल पोइन्टरले चाहिँ ग्लोबल भेरिएबल हो जसले चाहिँ नेक्स्ट फ्री एलिमेन्टमा चाहिँ पोइन्ट गरिरहेको हुन्छ।
हाम्रो यो क्वेसनमा हेरौँ, क्वेसन नम्बर 1मा यहाँनिर पनि थियो I guess. हामीले क्युको रिगार्डिङ यहाँनिर चाहिँ के थियो भने हामीले स्ट्याक भवेल अनि त्यस पछाडि स्ट्याक कन्सोनेन्ट बनायो। यो भवेल टप र यो भवेल कन्सोनेन्टलाई चाहिँ ग्लोबल यहाँभित्र गएर गर्ने भन्ने चाहिँ मैले भनिरहेको थिएँ तिमीलाई, राइट? अब यहाँनिर डिक्लेरेसन त हामीले गरेको हो। अगेन अब यहाँनिर फेरि छ है। अब के छ भने ग्लोबल रिगार्डिङ कुरा चाहिँ अब यहाँनिर तिमीहरूले भनिरहेको थियो यस्तो गरौँ दाइ भनिरहेको थियो होइन, GLOBAL global लेखेर SCK VOWL stack vowel गरौँ भनिरहेको थियो, GLOBAL global, अनि त्यस पछाडि stack CONSONANT consonant. All right, यो गर्ने तिमीहरूले कुरा गरिरहेको थियौ। ओके, यो चाहिँ गर्दा राम्रो नै हुने देखेँ मैले, किनकि मैले पछि तिमीहरूले भनेपछि गएर हेरेँ, अब त्यो राम्रो राम्रो टिचरहरूले पनि यसरी नै सिकाएको चाहिँ रहेछ भन्ने। सो हामीले यो एप्रोच चाहिँ फलो गर्छौँ। अल्दो अब यो चाहिँ खास पर्दैन थियो, तर ग्लोबल नै भनेर स्पेसल्ली मेन्सन गरेको भएर चाहिँ हामीले यो काम यहाँनिर हामीले यो एक्स्ट्रा थप्यौँ है यहाँनिर। अनि प्लस यो भवेल टप र यो भवेल कन्सोनेन्टको लागि पनि फेरि यहाँ गएर ग्लोबल अनि त्यस पछाडि चाहिँ हाम्रो भवेल टप अनि GLOBAL global consonant top global specially नै क्वेसनले भनेको छ भने चाहिँ यसरी चाहिँ गरिदिने ल। तर यो बिफोर इनिसियलाइजेसन आफ्टर इनिसियलाइजेसन चाहिँ यो काम गर्दैन। बिफोर इनिसियलाइजेसन यो गर्ने, आफ्टर इनिसियलाइजेसन हामीले प्रोसिजरभित्र पास गर्दा मात्रै ग्लोबल ग्लोबल लेख्न पर्ने हो। ठिक छ गाइजहरू, यो कन्फ्युजन थियो, यसलाई चाहिँ मैले क्लियर गरिदिएँ। ओके
यस्तै।
ल, बिफोर तिमीले असाइनमेन्ट चाहिँ यो काम गर्ने। अब let's do it. हाम्रो यहाँ पनि भनिरहेको छ क्युको लागि भनिरहेको छ भने फर्स्टमा त नर्मल डिक्लेरेसन गर। I need to copy मेरो यहाँनिरबाट यो सिम्बललाई मैले कपी गर्नुपर्छ। अब hashtag I need to declare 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 तिम्रो Q U declare यो Q U E U E Q, अनि त्यसपछि ARRAY array array. After that हाम्रो कतिबाट गर्ने, हामीले जेरोबाट गर्ने, जेरोबाट गर्ने। अनि के डिस्कसन गरेको थियौँ भने हामीले जेरोबाट जस्तै 100 भनिरहेको छ भने 99 गर्ने, जेरोबाट 50 भनिरहेको छ भने we will be writing here 49। Okay, जेरोदेखि 49। As यसलाई चाहिँ हामीले डिक्लेरेसन चाहिँ स्युडो कोडमा गरेको हो भन्ने कुरा चाहिँ एज्युम गरेर गर्छौँ। And this is of type string भनेर भनिरहेकै छ, TRING string. Let's do it. After that अब हेड पोइन्टर अनि टेल पोइन्टर छ। अब पहिले त के गरौँ भने यो क्यूलाई ग्लोबल भनिरहेको छ, let's write यो global QUE global Q U QUE UE, yes correct छ। एन्ड आफ्टर that global फेरि के गरौँ ग्लोबल क्यू अब डिक्लेयर गरौँ, hashtag declare command C command V declare. अनि हाम्रो हेड पोइन्टर छ, हेड पोइन्टर यो चाहिँ INTEGR integer हो। त्यस पछाडि अगेन फेरि डिक्लेयर गर्न पर्यो, declare AILPOINTR declare tail pointer, tail pointer INTEGR integer declare गर्न पर्यो। अब global head pointer HEAD OINTER global head pointer GLOBAL global ILPOINTER global tail pointer, yes global head pointer, global tail pointer. Do not forget we need to initialize head pointer. We need to initialize it with -1, -1, and same thing goes for your tail pointer as well. Tail pointer लाई चाहिँ 0 ले इनिसियलाइज गर्न पर्ने छ। That's all. यो फर्स्ट 2 मार्क्स को क्वेसन को लागि चाहिँ यति काम गर्न पर्छ भनिरहेको थियो and we did it.
अब चाहिँ let's go to your second part. The procedure enqueue takes a string parameter. If queue is full, the procedure outputs a suitable message. If the queue is not full, the procedure inserts the parameter into the queue and updates the relevant pointer or pointers. First thing first, we need to check before हामीले त्यहाँनिर एम्प्टी गर्नुभन्दा अगाडि हाम्रो क्यू फुल छ कि छैन। क्यू फुल छ भने पछाडि हामीले इन्सर्ट गर्नै मिलेन, क्यू फुल छैन भने पछाडि चाहिँ हामीले इन्सर्ट गर्न पर्यो। Let's do it. फर्स्टमा डिइएफ अनि त्यस पछाडि ENQ in queue, and after that you need to pass your parameter. मैले चाहिँ एड आइटम लेखेँ, जुन प्यारामिटर पास हुने हो त्यसलाई चाहिँ एड आइटम लेखेँ। अनि यहाँ भित्र गएर फर्स्टमा ग्लोबल अनि त्यस पछाडि यो name of your queue array is queue, global head pointer. मैले यो रिपिटेडली भनिरहेको छु, तिम्रो इन your ADT यो सबै कुरालाई ग्लोबल भनेर पास गर्नै पर्छ। Do not ever forget this. After that if फर्स्टमा एम्प्टी छ कि नै भनेर चेक गर्न पर्यो। यदि टेल पोइन्टर चाहिँ my bad empty होइन, यदि फुल छ कि नै भनेर चेक गर्न पर्यो। यदि tail pointer is equal to equal to 50, यदि टेल पोइन्टर चाहिँ हाम्रो 50 भइसक्छ भने it is empty र it is full भने यसलाई आउटपुट गरिदिन पर्यो। Print the queue is full, the queue is full भनेर प्रिन्ट गरिदिनु पर्यो। यदि यो होइन भने एल्स के गर्न पर्यो, के चाहिँ युज गरेर हामीले काम गर्छौँ, टेल पोइन्टर युज गरेर चाहिँ हामीले इन्सर्ट गर्ने हो। Let's do it. Queue and then after यो जे तिमीहरूको नोट्समा छ एक्ज्याक्ट सेम क्वेसन आइरहेको छ भने यस्तो क्वेसन चाहिँ तिमीहरूले मिस्टेक गर्नै भएन। Add item and after that tail पोइन्टरलाई next free स्पेसमा point गरिदिन पर्यो, टेल पोइन्टरको भ्यालुलाई इन्क्रिमेन्ट गरिदियो। एन्ड फेरि एउटा कन्डिसन अझै चेक गर्न पर्छ, यदि तिमीले my bad यदि इन्क्रिमेन्टेसन गरिसकेर पनि हेड पोइन्टरले मान पुरै एम्प्टी थियो, पुरै नै एम्प्टी थियो भने त हेड पोइन्टरले -1मा पोइन्ट गरेर आउँछ। जब फर्स्ट एलिमेन्ट चाहिँ इन्सर्ट गर्यो त्यस पछाडि के गर्न पर्यो, तिमीले हेड पोइन्टरलाई चाहिँ -1बाट 1 बनाउन पर्यो। That's why त्यो कन्डिसन पनि चेक गर्न पर्यो। If head pointer is equal to equal to equal to -1, -1 छ भने पछाडि हेड पोइन्टरको भ्यालुलाई चाहिँ पोइन्ट बनाइदियो towards your 0 or head pointer plus 1, everything is same. So समा बहिनीले भने जस्तै 0 बनाइदिए भइहाल्यो दाइ भन्ने जस्तै कुरा हो। हेड पोइन्टरलाई 0 बनाइदिए सकिहाल्यो। Okay guys, this is your code regarding enqueue. यो एक्ज्याक्ट नोटको कपी कोड हो। अनि यो कोड पनि, यस्तो कोड पनि तिमीहरूले मिस्टेक गर्न थाल्यो भने पछाडि चाहिँ पेपर 4 चाहिँ राम्रो हुँदैन फेरि। So be aware of this thing. यो कोडलाई चाहिँ एड गर्न पर्यो। Any problem till here guys?
No problem
No दाइ।
Any problem?
दाइ।
ल अब चाहिँ डिक्यू छ, let's do dequeue वाला कोड पनि। The function dequeue checks if the queue is empty. फर्स्टमा चेक गर्न पर्यो एम्प्टी छ कि नै भनेर। एम्प्टी छ कि नै भनेर कसरी थाहा हुन्छ? Using your head pointer. यदि तिम्रो हेड पोइन्टरले पोइन्ट गरिरहेको छ टुवार्ड्स your -1 भने तिम्रो क्यू चाहिँ एम्प्टी छ। अनि त्यसलाई चेक गरिसके पछाडि if the queue is empty the function outputs a suitable message and returns the string empty. Function हो भने रिटर्न हुन पर्यो, एम्प्टी चाहिँ रिटर्न गर्दो रहेछ। If the queue is not empty, यदि क्यू चाहिँ एम्प्टी छैन भने तिमीले के गर्न पर्यो, if the queue is not empty the function returns the first element in the queue and updates, returns the first element in the queue. जुन चाहिँ क्यूमा भएको फर्स्ट एलिमेन्ट हो, फर्स्ट एलिमेन्टलाई जहिले पनि हेड पोइन्टरले पोइन्ट गरिरहेको हुन्छ। त्यो हेड पोइन्टरले चाहिँ हेड पोइन्टरबाट चाहिँ काम बनाऊ, त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ रिलेभेन्ट पोइन्टर्सहरूलाई अपडेट गरेर चाहिँ त्यो जुन रिटर्न भएको आइटम हो, फर्स्ट आइटम जुन हो त्यसलाई चाहिँ रिटर्न गरिदेऊ, रिटर्न गर्नुपर्ने आइटमलाई भनेर भनिरहेको छ। All right, no problem, easy peasy code. Def DEQUEDQ, अनि यहाँनिर कुन डिक्यू गर्दा कुनै पास गर्न पर्ने जरुरत छैन। Remember यहाँनिर यो ग्लोबल पास गर्न नभुल्ने। मेजोरिटी अफ the स्टुडेन्ट्सले मिस्टेक गर्ने भनेको यही कुरा हो। मैले यो बार बार भनिरहेको छु तिमीलाई एडिटी बनाउने बेलामा head pointer, global tail pointer, यो कुरा मिस्टेक गर्न भएन। त्यस पछाडि चेक गर्न पर्यो if head pointer is equal to equal to -1। यदि हेड पोइन्टर चाहिँ -1मा पोइन्ट गरिरहेको छ भने रिटर्न गर्न पर्यो RETURN return empty भनेर चाहिँ EMPTY empty भनेर रिटर्न गर भनेको चाहिँ एक्ज्याक्ट सेम कुरा रिटर्न गरिदिने। एल्स यदि यो भएन, यदि एम्टी छैन भने पछाडि चाहिँ आइटमलाई रिमुभ गर्नु पर्यो। त्यो रिमुभ भएको आइटमलाई चाहिँ मैले आइटममा मात्रै स्टोर गरेँ एन्ड that will be तिम्रो क्यु कहाँ हुन्छ त्यो हेड पोइन्टरबाट चाहिँ हाम्रो रिमुभ हुन्छ, हामीलाई थाहा छ। हेड पोइन्टर भयो। अब हेड पोइन्टरको भ्याल्युलाई चाहिँ हामीले इन्क्रिमेन्ट गर्न पर्यो, हेड पोइन्टर प्लस 1 भनेर चाहिँ यसरी इन्क्रिमेन्ट गर्यो भने भइहाल्यो। अझै एउटा कन्डिसन चाहिँ के गर्नुपर्छ हामीले, यदि हामीले रिमुभ गर्दै जाँदा जाने बेलामा हेड पोइन्टर र टेल पोइन्टर इक्वल भयो भन्नुको मिनिङ के हो, हाम्रो क्यु चाहिँ फुल, क्यु चाहिँ एम्टी भयो। अब एम्टी भयो भने हेड पोइन्टरलाई -1मा र टेल पोइन्टरलाई चाहिँ 0मा पोइन्ट गर्नुपर्छ। Let's do it. Remove गर्दै जाँदाखेरि if head पोइन्टरको भ्याल्यु कहाँनिर गरेँ मैले, एल्सवालामा होइन, यो इन्क्रिमेन्टेसन भइसके पछाडि यहाँ भित्रै हो। वेट अ मिनट, भित्र गर्ने कि बाहिर गर्ने? भित्र गर्यो भने हेड पोइन्टर भयो। If head pointer equals to equal to tail pointer increment गर्यो, इन्क्रिमेन्ट गरेर चाहिँ चेक गर्न पर्यो। भित्रै गर्ने। If head pointer is equal to equal to tail pointer, tail pointer छ भने यसको मिनिङ के हो त? यसको मिनिङ एम्टी भइसक्यो। अब हेड पोइन्टरलाई चाहिँ हामीले -1मा पोइन्ट गराइदिन पर्यो, टेल पोइन्टरलाई चाहिँ 0मा पोइन्ट गराइदिन पर्यो। एन्ड त्यस पछाडि चाहिँ अब return head pointer, tail pointer भयो, RETURN return आइटमलाई चाहिँ रिटर्न गरिदिन पर्यो। आइटम त्यहाँभित्र छ, यो आइटम भयो, return item. Okay guys, any problem? यहाँसम्म कुनै प्रब्लम छ त? एल्सवालामा गयो हामीले, एल्सवाला तिमीहरूको कोडमा हेर्नु, यो नोटको कोडमा यो इफवाला केस भित्र गरिरहेको छ कि बाहिर गरिरहेको छ?
नो दाइ।
मलाई यहाँनिर चाहिँ अलिकति प्रब्लम लाग्यो। अब यो चाहिँ मैले कोड चेक नगर्दासम्म थाहा हुँदैन। फेरि हामीसँग अरू टन्नै पार्ट बाँकी रहेछ, we can not complete आजको यो पुरै इन्टायर क्वेसन चाहिँ। र you guys can cross check, यो चाहिँ भित्र गरिरहेको छ कि बाहिर गरिरहेको छ। I think भित्र हुन पर्ने यो, किनकि हेड पोइन्टर इन्क्रिमेन्ट भयो, इन्क्रिमेन्ट भए पछाडि चेक गर्न पर्यो। वेट अ मिनट, इन्क्रिमेन्ट हुन बित्तिकै चेक गरिरहन पर्ने जरुरत छ कि छैन भन्ने यो स्टिल अब यहाँनिर भयो, यो आउँछ। एल्सवालामा गएर चाहिँ चेक गर्ने, नत्र भने चाहिँ चेक नगर्ने। इफ भयो एल्सवालामा जाने, एल्सवालामा गएपछि पो हामीले राखे डिक्रिमेन्ट भयो, डिक्रिमेन्ट भएपछि बल्ल चेक गर्ने, नत्र चेक गर्न परेन। Alright, I am thinking यो my logic is correct over here र we will see यो हो कि होइन भन्ने कुरा इन our next class. अब this much for your today's class guys. I hope आज कुनै पनि कन्फ्युजन छैन।